सहरमा विद्युतका तारहरू यत्रतत्र यसरी नै तन्काइएका छन्। कागका गुँड झैँ लाग्ने तार शिरभन्दा केही बित्तामाथि मात्र गुजुल्टिएका छन्। विद्युत सर्ट भएर हुने क्षति त छँदैछ, त्योभन्दा बढी यसले काठमाडौँलाई राजधानी नभई लाजधानी बनाउन उद्यत छ। सुन्दर सहर कुरूप मुहार।
सुन्दरतादेखि लिएर मान्छेहरूको लागि जीवनलाई सुद्धा असर परिरहेको छ नि। काहीँ काहीँ त्यहाँ तालमा मान्छेहरू अल्झेर लडेर एक्सिडेन्ट सेक्सिडेन्ट परेर मान्छेको ज्यान समेत गएको छ।
यसले सहरको सुन्दरतालाई त धेरै नै बिगारेको छ।
महानगरको सडकको अवस्था पनि उस्तै छ। कच्ची सडकका के कुरा, कालोपत्रे सडक पनि घाउ खटिराले थलिएको जस्तो खाल्डाखुल्डी छन् जताततै। लामो समयसम्म टिक्दैन नै, सुधारका लागि यतातिर कसैको ध्यान पनि जाँदैन। अस्तव्यस्त ट्राफिक जामले सडक पार गर्न पनि मुस्किल पर्दछ यात्रुहरूलाई। उडेको र उडिरहने धुवाँ र धुलोले काठमाडौँलाई विश्वकै प्रमुख प्रदूषित सहरको उपमा जो भिराएकै छ।
रोप्ने सुरु हुन्छ, आँखा त्यत्तिकै दुख्ने, छाती दुख्ने, यो धेरै किसिमको रोग लागेको छ। सरकारले कसैलाई वास्तै छैन। हेर्नुहोस्,
धुवाँ धुलोको त के कुरा, धुवाँ धुलोले 3 दिन बिरामी भएर भर्खर उठेको है। अब धुवाँ र धुलो त अब नेपालको त के कुरा गरी साध्य छैन नि।
विज्ञापनको सबैभन्दा सस्तो माध्यम बनेको छ महानगरको भित्ता। विरोध र विचारका शब्दहरू जताततै पोतिन्छन्। विज्ञापनका अनेक होर्डिङ बोर्डहरू ठोक्किन्छन् हरेक आँखामा। कोरिने, मेटिने र पुनः कोरिने यी भित्ताहरूले कुरूप काठमाडौँको परिचयमा थप सौन्दर्य थपिरहेका छन्।
स्वीकृतिहरू पुग्ने जति सबै लिइसक्यो, लाइक एजुकेसन मिनिस्ट्रीकै हो यो वाल होइन, सो उहाँको लिइसक्यो, केसरी लाइब्रेरीबाट भइसक्यो, इभन सिडिओ र ट्राफिकसँग पनि स्वीकृति लिइसक्यो।
सहरलाई सुन्दर बनाउन जति राज्यको दायित्व छ, नागरिक पनि कम जिम्मेवार भने छैनन्। तर यहाँ यस्तो छ। महानगरलाई व्यवस्थित र सुन्दर बनाउने योजना महानगरपालिकाको पनि नभएको होइन, तर उसँग उमङ्ग र उत्साहभन्दा बाध्यता बोझ बढी छ।
सडकमा खाल्डाखुल्ली साथसाथै यहाँले उठाउनुभएका कुराहरूमा सडकमा भएका यत्र त्यत्र जेलिएका तारहरूले पनि सडकको एउटा कुरूप जस्तो देखिएको छ। त्यसलाई पनि हामीले त्योसँग सरकारवाला निकायहरू जस्तो नेपाल टेलिकम र यो केबल नेटवर्कका विभिन्न सरकार निकायहरूसँग समन्वय गरेर त्यसलाई पनि अब व्यवस्थित गर्नेतर्फ काठमाडौँ महानगरपालिकाले सोचिरहेको छ।
एकीकृत विकास, दीर्घकालीन सोच र रणनीतिको अभावका कारण जति पनि विकास निर्माणका कामहरू भएका छन्, विज्ञहरूको भनाइमा भन्ने हो भने ती प्रतिवेदन उतार्नका लागि मात्र गरे जस्तो भएका छन्, जसको परिणाम कुरूप र कच्चा भइरहेको छ काठमाडौँ। अनेक सुन्दरता बीचमा देखिएका यी अस्तव्यस्तताले कुरूप काठमाडौँको परावर्तन भइरहेको छ, अर्थात् महानगरलाई किच्याइरहे जस्तो। दोषी हामी महानगरवासी हौँ या हाम्रा हाकिमहरू? न्युज 24 टेलिभिजनको लागि क्यामेरामा विष्णु थापाको साथ तिलक गुर्मछान, काठमाडौँ।